वैश्विक मञ्चमा आर्थिक रूपमा उदाउँदै गरेका विकासशील देशहरूको समूह ब्रिक्सले एकतर्फी ढङ्गले भन्सार बढाउने र आयातमा रोक लगाउने अमेरिकी कदमको आलोचना गरेको छ। ब्राजिलको रियो दी जेनेरियोमा आइतबार सम्पन्न 17औं ब्रिक्स शिखर सम्मेलनले अमेरिकाको आलोचनासहितको घोषणापत्र जारी गरेको छ। इरानमाथिको सैन्य हमला अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको सम्मेलनको निष्कर्ष छ। त्यस्तै इजरायलद्वारा गाजामा भइरहेको आक्रमणको पनि ब्रिक्सले निन्दा गरेको छ। रुसद्वारा युक्रेनमा जारी आक्रमणका बारेमा भने ब्रिक्स मौन रह्यो। ब्रिक्सका संस्थापक तथा शक्तिशाली देश रुस र चीनका राष्ट्रपतिको अनुपस्थितिमा दुई दिने शिखर सम्मेलन आइतबार सम्पन्न भएको हो। चिनिया राष्ट्रपति सी जिनपिङ 2013मा राष्ट्रपति बने यता पहिलो पटक ब्रिक्स शिखर सम्मेलनमा सहभागी भएनन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन भने युक्रेनसँगको युद्धका कारण अन्तर्राष्ट्रिय फौजदारी अदालतले पक्राउ पुर्जी जारी गरेपछि विरोध स्वरूप सम्मेलनमा सहभागी भएनन्। सम्मेलनमा चीनको प्रतिनिधित्व प्रधानमन्त्री र रुसको प्रतिनिधित्व विदेश मन्त्रीले गरेका थिए। अमेरिकी नीतिका कारण विश्व व्यापार अस्थिर बनेका बेला ब्रिक्सले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आक्रमण आर्थिक नीतिको आलोचना गरेको छ। अमेरिकी नीतिका कारण विश्व व्यापार अस्थिर बनेका बेला ब्रिक्सले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आक्रामक आर्थिक नीतिको आलोचना गरेको छ। त्यसको जवाफमा ट्रम्पले ब्रिक्स नीतिलाई समर्थन गर्ने देशलाई 10% अतिरिक्त भन्सार शुल्क लगाउने चेतावनी दिएका छन्। ब्रिक्सको घोषणापत्र आएको केही घण्टामै सामाजिक सञ्जाल ट्रुथ मार्फत ट्रम्पले अमेरिका विरोधी नीतिलाई समर्थन गर्ने ब्रिक्सका मुलुकलाई लक्षित गर्दै भनेका छन्, ब्रिक्सको अमेरिका विरोधी नीतिसँग जोडिने कुनै पनि देशलाई 10% अतिरिक्त भन्सार शुल्क लगाइनेछ, त्यसमा कसैले छुट पाउने छैन। ब्रिक्सका सबैजसो राष्ट्रहरू अमेरिकासँगको व्यापार सुधार्न प्रयत्नशील पनि छन्। उनीहरू खुलेर अमेरिकी राष्ट्रपतिको कदमको विरोधमा उत्रिन चाहेका छैनन्। ट्रम्पको चेतावनी लगत्तै दक्षिण अफ्रिकाले आफू अमेरिका विरोधी नरहेको स्पष्ट पारेको छ।